नमस्कार सम्पूर्णमा 2082 साल चैत 13 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा संविधानलाई ट्र्याकमा ल्याइन् अब बालेन सरकार शीर्षकमा कभर स्टोरी प्रकाशित भएको छ। जीवन शर्मा, रूपेश आचार्य र दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट कभर स्टोरी लेखेका हुन्। जेनजी आन्दोलनको रापतापपछि मुलुक झण्डै राज्यविहीनताको स्थितिमा पुगेको थियो। यो बेला संविधानको छिद्र खोजेर राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्तिले संविधान जोगाएका थिए। संविधानले नचिन्ने प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकार सम्हाल्दा सिंहदरबारको आगो राम्ररी निभिसकेको पनि थिएन। आफै पूर्व प्रधान न्यायाधीश रहे पनि संविधानले कतै नदिएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा विघटन गरेपछि झण्डै धेरै आशंका उत्पन्न भएका थिए। तोकिएकै समयमा प्रतिनिधि सभा निर्वाचन गराएर संविधान ट्र्याकमा फर्काएर कार्की आज सिंहदरबारबाट बाहिरिँदैछिन्। निष्पक्ष र स्वतन्त्र अनि भयरहित वातावरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै देशले संवैधानिक निकास पाएको छ। त्यसैगरी बिहिबार नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। यो सँगै संसदबाट सरकार बन्ने र निर्वाचित सरकारले शासन गर्ने बाटो खुला भएको छ। 21 फागुनको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 182 सिटसहित 2/3 नजिकको दल बनेको छ। जनादेश अनुसार यो पार्टीले सरकार बनाउनेछ। एकल पार्टीको स्पष्ट बहुमतसहित सरकार गठन गर्न लागेका बालेन नेपालको समकालीन राजनीतिमा एक नयाँ प्रयोगका रूपमा हेरिएका छन्। यसलाई कतिपयले बालेन युगको संज्ञा पनि दिएका छन्। एकै बेन्चमा आए काङ्ग्रेस, एमाले र नेकपा शीर्षकमा समाचार प्रकाशित भएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले बिहिबार शपथ लिएसँगै तल्लो सदनको कार्यवाही 6 महिनापछि नौलो स्वरूप र भावभङ्गीमा फर्किएको छ। सदन बानेश्वरबाट सिंहदरबार पुगेको मात्र होइन, प्रवृत्ति र परिवेश नै नितान्त नौलो अनुभूत हुने गरी फेरिएका छन्। हिजोका शक्तिशाली सत्तापक्ष अहिले कमजोर प्रतिपक्षी दीर्घामा धकेलिएका छन्। 182 जनाले सत्तापक्षबाट हुन्छ भन्दा हुन्न भन्नेहरूको स्वर धेरै मसिनो हुने अवस्था बनेको छ। सदनबाट देशको ध्यान आफूतिर तान्न सक्ने थुप्रै सदस्य यसपटक त्यहाँ छैनन्। अधिकांश नयाँ, हिजोका तुलनामा निकै कम उमेरका माननीयको बाहुल्य छ। विध्वंसमा दमकल जले विपद प्राधिकरण बेखबर शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सुनसरीको पूर्वाञ्चल क्याफेमा बुधबार बिहान भीषण आगलागी भयो। क्याफेमा भएको आगलागीको जानकारी इटहरी उपमहानगरपालिकासम्म पुग्यो। प्रहरी कार्यालयलाई पनि जानकारी भयो, तर आगो निभाउने दमकल थिएन। मूकदर्शक हुन बाहेक अन्य विकल्प प्रहरीलाई भएन। अन्तत क्याफे जलेर खरानीमा परिणत भयो। उपमहानगरपालिकासँग दमकल हुँदै नभएको भने होइन। गत भदौ 23 र 24 गते भएको जेनजी विध्वंसका क्रममा उपमहानगरपालिकाका दुवै दमकल जलाइएका थिए। आफ्नै उपनगरपालिकाका दमकल नभएपछि धरान उपमहानगरपालिका, इनरुवा नगरपालिका, सुन्दर हरैचा नगरपालिका र दुहबी नगरपालिकाबाट एउटा एउटा दमकल मगाएर आगो निभाइयो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। कोरियाको सिजनल भिसा काण्डमा म्यानपावरका कर्मचारी रङ्गेहात पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ गरी मौसमी कामदार भिसामा दक्षिण कोरिया पठाइदिने भन्दै रकम असुल गरेको अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। लाजिमपाट स्थित केएनसी इन्टरनेसनल प्रालीमा 1 लाख रुपैयाँ लिँदै गर्दा अध्यागमन विभागले 47 वर्षीय जगत गुरुङलाई बिहिबार पक्राउ गरेको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ।
सिराहाको कल्याणपुरमा स्टुडेन्ट किट कार्यक्रम प्रभावकारी शीर्षकमा सञ्जय विश्वकर्माले लाहानबाट समाचार लेखेका छन्। तेस्रो पृष्ठमा लागौं। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले लिए शपथ, संसदमा सिट प्लान एउटै बेन्चमा काङ्ग्रेस, एमाले र नेकपा शीर्षकमा समाचार प्रकाशित भएको छ। ओलीको टिप्पणी, एकताबद्ध हुन एमाले सांसदलाई निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। हिउँदे वर्षातले वन डढेलोको जोखिम शीर्षकमा सूर्यप्रसाद भूषालले लुम्बिनीबाट समाचार लेखेका छन्। नयाँ पुस्ताको परिवर्तनको आकांक्षा नै एजेन्डा युवा सांसद शीर्षकमा समाचार प्रकाशित भएको छ। एबी न्युज खबर टेलिभिजनको आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। एक वर्षमा 4 लाख बढीले पाए निशुल्क आँखा उपचार शीर्षकमा समाचार प्रकाशित भएको छ। जाँचबुझ आयोगको प्रतिवेदनप्रति बारको असहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। संविधान संशोधनको बहस शीर्षकमा दिनेश अर्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी महिला मुक्तिको सही दृष्टिकोण शीर्षकमा रञ्जना बास्ताकोटीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। फुटबल जोगाउ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाली फुटबल फेरि समस्यामा परेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णयले विवादलाई पुनः सतहमा ल्याएको छ। यसलाई खेलकुदमा वर्षौंदेखि थुप्रिँदै आएको अव्यवस्था, अविश्वास र नेतृत्व सङ्कटको ताजा परिणामको रूपमा हेरिएको छ। एन्फाले पटक पटक राखेपको निर्देशन व्यवस्था गर्दै स्वीकृति बिना निर्वाचन प्रक्रिया अघि बढाउनु संस्थागत अनुशासनको गम्भीर उल्लङ्घन थियो। यसले नेतृत्वको रवैया र कार्यशैलीमाथि प्रश्न उठाएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। प्युठान अस्पतालमा डायलिसिस सेवा सुरु, 4 जिल्लाका मृगौला बिरामीलाई राहत शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। रामनवमीका दिन गौरमा मासु र मदिरा बिक्री वितरणमा प्रतिबन्ध शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनका क्रममा जलेका मध्ये 8000 नयाँ श्रेष्ठता कायम शीर्षकमा समाचार प्रकाशित भएको छ। सूचनाको हक प्रवर्धनमा पत्रकारको भूमिका महत्त्वपूर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। बिस्केट जात्रालाई शान्तिपूर्ण बनाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। कोशी प्रदेश सरकारद्वारा प्रदेश भवन नियमावली 2082 स्वीकृत शीर्षकमा समाचार प्रकाशित भएको छ। वैशाख यता देशभर 7231 विपदका घटना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। प्रधानमन्त्री बन्नुअघि बालेनले ल्याए नयाँ गीत शीर्षकमा समाचार प्रकाशित भएको छ। फिल्म बेहुली निर्माण घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएम जितबहादुरको टिजर रिलिज शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। राखेपको निलम्बनपछि एन्फाले स्थगित गर्यो निर्वाचन शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री कप पुलिस र आर्मीको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। एजेएनबिएल टाइम्सको लगातार 8औं जित शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। अग्नि परीक्षामा रासोपा 100 दिनमा सहकारीको बचत फिर्ता गर्न कति सम्भव शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। नेप्सेद्वारा मार्जिन कारोबार कार्यप्रक्रिया लागू शीर्षकमा समाचार प्रकाशित भएको छ। रिलायन्सद्वारा वित्तीय साक्षरता कार्यक्रम शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारी बैङ्कद्वारा मास्टर कार्ड सेवाको शुभारम्भ शीर्षकमा समाचार प्रकाशित भएको छ। कर्मचारी सञ्चय कोषको डिजिटल सेवा विस्तारमा महत्त्वपूर्ण पहल शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय वाणिज्य बैङ्कको आरबिबी फोन लोन सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।